गाइज गुड मर्निङ चाहिँ बिहान बिहानै। आज हाम्रो दोस्रो दिन ताप्लेजुङको, हामी चाहिँ दोस्रो दिन अहिले ताप्लेजुङदेखि लागिसकेको छौँ। आज चाहिँ दोस्रो दिनमा हामी मन्दिरको यात्रा गर्नेछौँ। तपाईँहरूलाई मन्दिरको यात्रा देखाउनेछु। यो चाहिँ हाम्रो बिहान बिहान उठ्नुपर्छ, जाडो छ, जाडोमा दोस्रो दिन हामी चाहिँ लागिसक्यौँ। ल गाइज तपाईँलाई अब दोस्रो दिनको दृश्य देखाउनेछु हामी चाहिँ ताप्लेजुङको। बिहानको दृश्य चाहिँ यस्तो रहेको छ अहिले। अब दुई कति घन्टा लाग्छ थाहै छैन। प्रहरी चौकी पनि यहीँ रहेछ ताप्लेजुङको। अस्ति यहाँको प्रहरी चौकी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। पाथिभरा यहाँ होटेलहरू हुन्छ सामान किन्नलाई। लाग्यौँ है साथीहरू, लाग्यौँ ल हामी चाहिँ ताप्लेजुङ मन्दिर लाग्यौँ अब। है बिहिबार भयो, बिहिबार भयो ल सबैजनालाई। यो पनि मन्दिर हो, माथिबाट त केही पाउँदैन, त्यसैले आफूलाई चाहिने सम्पूर्ण सामग्री चाहिँ लिएर जानुहोस् अरे। यो मन्दिर रहेछ ल। यहाँ पनि मन्दिर रहेको छ। अब यहाँ चाहिँ धुपसुप बालेर जानुपर्ने हुन्छ। अब चाहिँ हामी धुपसुप बाल्नेछौँ। यहाँ देखाउनेछु तपाईँहरूलाई धुपसुप रातिको यात्रा। यहाँ चाहिँ धुपसुप बाल्ने कार्यक्रम हुँदैछ। हामीले पनि धुपसुप बाल्यौँ। यहाँ जमघट भयो सबैजना एक अर्का जानेछौँ सबैजना। पाथिभाराको यात्रासँग आजको यात्रा भनेको चाहिँ मन्दिरको दोस्रो दिनको यात्रा। यहाँ पनि एउटा गेट बनाइदिएको रहेछ। अहिले चाहिँ इन्ट्री गेट रहेछ। अब इन्ट्री गेटमा छिरिसक्यौँ हामी पाथिभाराको। ल इन्ट्री गेटमा हामी चाहिँ छिरिसकेको छौँ गाइजहरू, तपाईँ देख्न सक्नुहुन्छ। इन्ट्री गेटपछि हामी अब लाग्नेछौँ। अब कति घन्टा लाग्ने हो, यही कचुवा हिँड्नेले त अब 6 घन्टा लाग्न सक्छ भन्छ। कति किलोमिटर छ त्यो थाहा छैन। त्यसैले सबैजना जाउँ है केटा। तपाईँहरू पनि आउनुभएको छ होला, आउनुहुनेहरूले गाह्रै हुन्छ भनेर थाहा छ होला। अब नआउनेहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ भनेर चाहिँ भनिदिन सक्छु म। जय हो! यता पाथिभारा प्रसिद्ध शक्तिपीठ पाथिभाराको दर्शन गरौँ है माता, पाथिभाराको आशीर्वाद लिऊ। यता पनि मन्दिर रहेको छ। ल यता चाहिँ पूजा अर्जन गर्ने कार्यक्रम हुँदैछ। यता चाहिँ सिंहको, हाम्रो सिंहको यो शालिग राखेको छ भनेछ। यता पनि पूजा अर्जन गर्ने कार्यक्रम हुँदैछ गाइजहरू, हेर्न सक्नुहुन्छ। यताबाट पो जाने हो कि क्या हो? यतैबाट रहेछ जाने। यहाँ मन्दिर रहेछ।
अनि यहाँ गर्नुपर्छ, यहाँ गर्ने होइन। खुला पैसा छ 5-10 रुपियाँ
कति छैन त्यस्तो त, खै छ कि छैन थाहै छैन, हेर्छु म।
देख्नु
ल हाम्रो चाहिँ पूजा आर्जन कार्यक्रम हुँदैछ अहिले चाहिँ।
लाइट बलेन नि त अनि
मेरो मिसेसले चाहिँ पूजा गर्दै हुनुहुन्छ भने आन्टीहरू पनि पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यो कुन मन्दिर अरे कान्छी?
कान्छी
कान्छीथान। यो चाहिँ कान्छीथान मन्दिर रहेको छ। कान्छीथानमा पनि पूजा गर्ने मान्छेहरू भिडभाड रहेका छन्। तपाईँहरूले म देखाइदिन्छु, हेर्न सक्नुहुन्छ दृश्यहरू। यता पनि दुलैले सजाउने चिजहरू रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ कान्छीथानमा अहिले पूजा गर्दैछौँ। कान्छीथानको अवस्था चाहिँ यस्तो रहेका छन्। भिडियो सिडियो खिच्नु चाहिँ दिइरहेको छ, त्यही खुसी लागिरहेछ सबैलाई।
नत्र मन्दिरहरूमा प्रायः भिडियोहरू खिच्नु दिँदैन, यहाँ चाहिँ भिडियोहरू खिच्नु दिइरहेछ। जय कान्छी थान पाथिभारा माता की। एकचोटि मात्रै हुँदैन होला, फेरि दुईचोटि बजाउनु हुन्छ हुन्छ। जय पाथिभारा माता की।
हात निकालिदिनु बात।
बस। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ पहिले चाहिँ कान्छी थानमा पूजा गर्नुहोस्, अनि कान्छी थानमा पूजा गरेर मात्र माथि चढ्नु होला ल पाथिभारा मातामा। हामीहरू चाहिँ अहिले कान्छी थानमा पूजा अर्चना गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ कान्छी थानमा यस्तो दृश्यहरू रहेका छन्। तपाईँहरूले पनि यसरी नै पूजा गर्नुहोला र मेरो भिडियो चाहिँ स्किप नगरी हेरिदिनु हुन अनुरोध गर्दछु म तपाईँहरूलाई।
बाती बाल्ने अरे
छोपी त कान्छी अनुहार निकालिदेऊ न तल।
हात पोल्छ सानो। लु हिँड अब उहाँ सानो।
शरणागत दिनत परितापराय सरस्वती हरिदेवी नारायण नमस्ते। रत्नकल्प।
अब चाहिँ हाम्रो नरिवल फुटाउनु गइरहेको छ। नरिवल चाहिँ अब एकचोटिमा फुट्छ कि दुईचोटिमा फुट्छ हेर्नुहोस् तपाईँहरू नै कतिचोटिमा फुट्दैछ हाम्रो नरिवल चाहिँ। एकचोटिमा सकेन हौ, छ्या छ्या, तिनचोटि लाउँछ एउटा फुटाउनु पनि।
चर्केको थियो।
गाइजहरू कान्छी थानमा पूजा गरेर हामी चाहिँ लागिसकेको छौँ। अहिले नाइटको भ्यू चाहिँ यस्तो रहेको छ, बत्ती बाल्दै हिँड्नु परेको छ, बाटो उस्तै छ, बिस्तारै जानुपर्छ, लडिन्छ। हाम्रो कान्छी सोल्टिनी चाहिँ अलिक हिँड्न नसकेको अवस्था भएर कान्छी सोल्टिनीलाई चाहिँ पठाउको व्यवस्था गरिएको छ। हेर्नुहोस् तपाईँहरू, अहिले कान्छी सोल्टिनी चाहिँ पठाउमा जानेछ र हामीहरू चाहिँ हिँड्दै जानेछौँ। कान्छीको चाहिँ स्वास्थ्य अलिकति खराब भएको कारणले पठाउमा पठाइदिएको। यता चाहिँ हाम्रो कान्छी हुनुहुन्छ, कान्छी सोल्टिनी। अलिकति गाह्रो भएर कान्छी सोल्टिनीलाई पठाउको व्यवस्था गरिदिइरहेको छौँ हामीले। एकछिनपछि हाम्रो विवेक भाइको पनि पाला आउँछ जस्तो लागिरहेछ मलाई।
विवेकलाई बोक्ने को होला फेरि?
बाटो चाहिँ यस्तो रहेको छ, ढुङ्गै ढुङ्गाको बाटो। हाम्रो कान्छी पठाउ राइडरसँग चढिसकेको छ नसकेर। यहाँ पनि के भएको, चढ्नु नसक्नु भएको यहाँ पनि?
ए बाख्रा चाहिँ बाख्रालाई पठाउ लाउँदा हुन्छ त्यसो भए। यता चाहिँ सेतो धागो बाँधिरहेको छ, धागो बाँध्दै बाँध्दै गइरहेको छ। हामी पनि लागिरहेको छौँ। अलिक हिँडाइले काम लागे जस्तो लागिरहेछ, त्यही भएर जिउले अलिकति थकाइ छैन आज त। म पनि पठाउ गरौँ कि क्या हो जस्तो लागिरहेछ हौ।
एक महिना यहाँ छोड्नुहुन्छ, एक महिना यहाँ।
पठाउ गर्नु कि भाइ यहाँ एक महिना सिलेक्टै हुन्छ।
होइन, यहाँदेखि मात्रै दिनमा एकचोटि अप डाउन गर्दै बस्नु क्या एक महिना।
पठाउँदै कति केजीसम्म बोक्नुहुन्छ तपाईँ मान्छे यसरी?
70 80 100 जति आउँछ त्यति बोक्ने हो।
70-80? आमा गाह्रो हुँदैन तपाईँहरूलाई यसरी बोक्दाखेरि?
पैसा दिएपछि गाह्रो हुँदैन।
अनि तपाईँहरूको त कुरिया यहीँ रहेछ नि त नि, कुरिया त के जानु पर्यो र तपाईँहरूलाई त?
हुन्छ आउँदैन।
ड्युटी बोक्यो भने त नि कुरिया त नि यहीँ भयो तपाईँहरूले।
म त दुबई गइरहेको थिएँ 9 वर्ष होइन, अगाएर आएको।
हजुर। ए ठिकै छ, उता झन् आफ्नै ठाउँमा काम गर्नु पाए राम्रो हो कि। तपाईँ एकचोटि नबिसाइकन जानुहुन्छ पठाउँदै?
यो मात्र बिसाउने हो।
ए हुन्छ हुन्छ, बिसाउनु न, भारी बोक्नु भएको छ, बिसाउनु पर्छ।
यो विषय त गाह्रै हुन्छ।
हाम्रो टोलीहरू कता गयो? आउनु पर्यो आउनु पर्यो, माथि लागिसक्यो हामी त।
भएन पर थिएन,
जय। हामीहरू चाहिँ अहिले 2 किलोमिटर चाहिँ हिँडेका छैनौँ, पुग्न चाहिँ आँटिसक्यौँ। अझै 2 किलोमिटर छ भन्छ, 2 किलोमिटर हिँडिसक्यौँ होला जस्तो लागिरहेछ। हिँड्दै जाँदा बेलुका हिँड्दाखेरि त छिटो पुगिन्छ। खै मेरो मित्रहरू चाहिँ कता गयो? हाम्रो टोली चाहिँ थाहै छैन, सबै हिँडाइमा मस्त छ। हाम्रो कान्छीले चाहिँ पठाउले बोकेर कता पुऱ्याइसक्यो। ल भाइले चाहिँ पठाउ पाइसकेको छ।
अरे नदेखाउन मलाई।
हाम्रो आमाले अब भाइले मस्त बोक्छ। ल भाइ अब 50 किलोको भाइ अब कति 70-80 केजी आमा हुनुहुन्छ तपाईँ?
एकछिनमा फर्किने हो। 70 75 जति होला हौ।
75 केजीको आमाले बोक्दै हुनुहुन्छ हाम्रो भाइले। ल
यो निकाल्नु पर्यो क्या,
50 केजीको भाइले। ल
यहाँ प्रथमै ट्याक्सीको उयो नै चेन्ज गर्नु पर्यो।
75 बढीमा 75 हुनुहुन्छ आमा बढीमा।
यहाँदेखि त डिस्काउन्ट होला नि त भाइ।
होइन रे, हुन्न रे।
ए डिस्काउन्ट गर्दै भाइ, यत्रो आधी त आइसकेको छ त।
फ्यान्सी भाइसँग दलाल गर्दा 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 नि बोक्नु सकेन, हार खाएँ।
तपाईँको नि मन्दिर पुग्नु आँट्दा पनि त्यही हो क्या धान त, अरूले पनि त्यसै गरी बोक्छ।
ए हल्का डिस्काउन्ट गर्दै भाइ, यहाँदेखि त आधी आइसकेको छ, आधी आइसकेको छ।
तल्लादेखि त्यो तलदेखिको ब्याग भएको। घुम्नुपर्ने चाहिँ धेरै रहेछ कि।
यो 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 यताबाट जाउँ।
यहाँ चाहिँ फेरि यस्तो उकालो पर्दैन अरे नि त नि।
हामी चाहिँ अहिले रातिको 3 बजे हिँडेको, अहिले चाहिँ उज्यालो भइसकेको रहेछ। हाम्रो चाहिँ हिँडाइ चाहिँ अलिकति कम भयो जस्तो लागिरहेछ। हिँड्ने क्रममा चाहिँ अब बाटोमा अलिकति बाटोहरू अलिकति डरलाग्दो भएको कारणले चाहिँ बिस्तारै हिँडेर गइरहेछौँ। र हामी मेरो साथमा चाहिँ अगाडि अगाडि मेरो छोरी र मेरो वाइफ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ हिँड्दै जाँदैछौँ। अहिले चाहिँ बाटो चाहिँ अलिक गम्भीर छ, तपाईँहरू पनि आउनुभयो भने होसियारले हिँड्नुपर्छ। बिहानै भइसक्यो यार आज त, हिँड्दा हिँड्दै राति आएको बिहानै भइसकेको छ गाइसहरू हेर्नुहोस् है। तपाईँहरू बिहानको दृश्य यस्तो भएको छ, यस्तो चढ्नुपर्छ उकालो सिधै। हेर्नुहोस् है, केबल कार कारिगर भन्ने छ, नो केबल कार। Cable car साँच्चै नबन्ने हो त यार, जनताले यत्तिकै दुःख पाउने हो अझै पनि मातालाई भेट्नुलाई।
हजुर।
तपाईँहरूले नै भन्नुहोस्, केबल कार खारिज भइसकेको छ त, बन्द भइरहेछ अहिले चाहिँ। यो चाहिँ रहेको छ माथिको भ्यू, माथिको भ्यूहरू। ल टुप्पोमा रहेछ पाथिभारा माता। अब यहाँदेखि चाहिँ देख्न थालिसक्यौँ हामी, कस्तो राम्रो बनाएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो माता आइसक्यो, पाथिभारा माता।
हाम्रो माता आइसक्यो नआइसक्नुभयो?
यता चाहिँ खल्ची रहेको छ भन्दै यता चाहिँ यो कुन तार हो, यो कुन तार हो, यो कुन डोरी हो, यो
यसलाई भन्छ सोह्र रङको बाटो।
डोरी चाहिँ के को डोरी, नरिवलको अनि बाती बाट्ने डोरी हो।
बाती बाट्ने डोरी।
सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँ बाती बाट्ने डोरी। तपाईँहरू हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ केबल कार बनाउने भनेर रुखहरू ढालेको रहेछ, केबल कारको बनाउने भनेर। तर अहिले चाहिँ खै केबल कार बनेको छैन, खाली चाहिँ भइसक्यो कि जस्तो लागिरहेछ। ल हामी चाहिँ यो छानामा आइसकेको छौँ, रातो छानामा। रातो छानामा आएर हामी चाहिँ जाँदैछौँ। अब यहाँदेखि पनि कति किलोमिटर छ, आधी किलोमिटर कि 1 किलोमिटर छ होला जस्तो लाग्छ। यता चाहिँ हाम्रो कचुवा, कचुवाको तालमा हिँड्ने मान्छे हिँड्नै नै सक्दैन। तपाईँहरू हेर्न सक्नुहुन्छ तिनको छाना, तिनको हो कि के को छाना हो, त्यो त भत्किसकेको रहेछ त, भत्किसकेपछि संरक्षण गर्ने मान्छे रहेनछ। यहाँ कसरी चढ्छ हौ? यस्तो चाहिँ चढ्ने बाटो चाहिँ साइकलहरू चाहिँ यहाँ त सक्दैन होला त।
हिँड्नुलाई अलिकति कठिनाइ भए पनि हाम्रो यात्रा चाहिँ अहिलेसम्म जारी नै भइरहेछ। हामी चाहिँ हिँड्ने क्रम चाहिँ गरिरहेछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो लक्ष्यमै पुगेर हामी चाहिँ हिँडेर जाँदैछौँ।
यस्तो बिजोग छ यार, के गरेको अरे, केबल कार पनि बनाउनु दिएन यहाँ। बुढी आमा केटाकेटीको त धेरै बिजोग छ हौ यो ठाउँमा त। केबल कार पनि बन्द भयो जस्तो कुरा चलिरहेछ अरे। तपाईँहरू देख्नुहुन्छ बच्चाहरू यस्तो जाडोमा रुने अवस्था छ, बिजोगकै बिजोग छ। ल यतातिर चाहिँ रुख काट्ने क्रम भइसकेको थियो, तर अहिले चाहिँ रोकिरहेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ केबल कारको रुख काटिसकेको थियो बनाउनुको लागि, अहिले चाहिँ बन्द भइसकेको छ। नो केबल कार, केबल कार रोक गरौँ भनेर यहाँको स्थानीय सरकारले हो कि स्थानीय निकायले बन्द गरेको रहेछ। यहाँ चाहिँ अहिले यो टिन लाएको हो कि के हो, यसको टिनको अवस्था चाहिँ यति मात्रै रहेको छ। यहाँदेखि चाहिँ फेरि बनाउनु बाँकी रहेछ, यो अब बन्छ बन्दैन थाहै छैन। यहाँदेखि चाहिँ यतिकै रहेछ, छाना रहेनछ टिनको। ओहो नानी बाबुहरू त फर्किसक्नु भयो त। हामीहरू चाहिँ यहाँ टावरबाट हुँदै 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 हिँड्दै चढ्दै उकालो चढ्दै यहाँ आइपुगिसकेको छ। हामी चाहिँ अहिले यसमा आइसकेको छौँ। अझै हामी जानुपर्ने छ ऊ पर। यो झन्डा छ कि छैन देखेन के हो, झन्डा हल्लिएको ठाउँमा जानुपर्ने छ। झन्डा देखिरहेछ, अझै हामी हिँड्नुपर्ने रहेछ त्यहाँसम्म, झन्डा हल्लिने ठाउँसम्म।
छाना मुनि फुलहरू पनि झुन्डाएको अवस्था देखेको छ, तर यो फुल चाहिँ सबै नक्कली रहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ। बाटोको क्रम चाहिँ यस्तो रहेको छ। अलिक बाटो कठिनाइ भए पनि फुलहरू चाहिँ अलिक झुन्डाएर अलिकति बनाएको रहेछ। बाटोहरू चाहिँ अहिले चाहिँ पानी पर्दा पनि अलिकति नबिच्ने चाहिँ बनाएको रहेछ बाटोहरू, तपाईहरु देख्न सक्नुहुन्छ।
हामी चाहिँ लगभग आइसकेको छौँ। हामी चाहिँ यहाँ अहिले घन्टी नै घन्टी राखेको ठाउँमा आइसकेको छौँ। यहाँदेखि फेरि 10 मिनट हिँड्नुपर्छ अरे। अब चाहिँ हामी हिँडेर जाँदैछौँ। केटा हो हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ हामीलाई।
बाटोको साइडमा चाहिँ घन्टीहरू निकै झुन्डाएको छ। तपाईहरु चाहिँ यो बजाएर मात्र जानुहोला र आफ्नो मनोकामना इच्छा के छ सबै माग्नुहोला। म चाहिँ घन्टी बजाउँदै आएको अवस्था छ, तपाईहरु देख्न सक्नुहुन्छ।
हामीले चाहिँ अब एक राउन्डिङ हानिसक्यौँ। अब यताको अर्को यताको राउन्डिङ हान्नेछौँ। अझै 10 मिनट लाग्छ अरे, निकै टाढो परेछ। र यहाँ पनि एउटा मन्दिर छ, यहाँ पूजा गर्छै गर्दैन। अब अङ्कल आन्टी अब हाम्रो टिम आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि हिँडिहालेँ। तपाईँहरूलाई म देखाइरहेको छु ताप्लेजुङको पाथिभराको अपडेटहरू कस्तो कस्तो हुँदैछ, कस्तो कस्तो यात्रा कहाँसम्म पुग्नेछ, अब त्यसपछि कति बजे फर्किन्छौँ हामी। ठ्याक्कै भन्नु पर्दाखेरि 3 बजे हिँडेको होला, 3 बजे हिँडेर अहिले 8 बजे आइपुग्यौँ। लगभग 5 घन्टा लाग्यो। बच्चा बुच्ची लिएर चाहिँ अलिकति गाह्रै हुने रहेछ। त्यसपछि हजुर ल ल पठाउँदैन ल, धेरै धेरै धन्यवाद तपाईँलाई, मान्छे बोक्नुहुन्छ, तपाईँहरू पठाउ गर्नुहुन्छ, धेरै धेरै राम्रो काम गर्दै हुनुहुन्छ। ल
धन्यवाद।
ल
नसक्नेलाई हामी साह्रो गाह्रो बढेर बोक्ने हामी सहयोग गर्ने,
साह्रो गाह्रोलाई सहयोग गर्नु हुँदैछ तपाईँहरूले। तपाईँहरूको काम धेरै धेरै राम्रो छ।
नसक्ने हिँड्न नसक्नेहरूलाई।
यसरी नै राम्रो काम गर्दै जानु तपाईँहरूले। ल
7 वर्ष भयो काम गरेको, 7 वर्ष भयो
ए 7 वर्ष भइसक्यो, ल राम्रो काम गर्दै हुनुहुन्छ, अझै पनि राम्रो काम देख्नु पाऊँ, अझै 10 वर्ष गर्नुहोस् तपाईँले, राम्रो गर्नुहोस्।
राम्रै काम गरेको।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ, मेरो भ्लगमा आउँछ तपाईँको।
ल ल, 7 वर्ष भयो काम गरेको।
ल ल
ल ल हस्। मेरो नाम निलकुमार भट्टराई हाल्नु फेसबुक आइडीमा।
ए हुन्छ हुन्छ हस्। यात्रा धेरै कठिनाइ छ, तर के गर्नु, त्यो पनि आइपुग्यो। कठिनाइको बावजुद पनि हामी आइपुगिसक्यौँ। अहिले चाहिँ अझै 10 मिनट हिँड्नु बाँकी छ भन्छन्। अब 10 मिनट हिँडेर हामी चाहिँ अझै ठुलो मन्दिरमा पुगेको छैनौँ। ठुलो मन्दिरमा पुग्नु अझै 10 मिनट लाग्छ हामीलाई। त्यसपछि चाहिँ हामी घरतिर फर्किन्छौँ मन्दिरपछि। अनि लगभग 3 बजे हिँडेको हामी चाहिँ 3 बजे हिँडेर बच्चा बुच्चीहरू भएर अलिकति गाह्रो भयो। अब अलिकति बच्चा बुच्चीहरू चाहिँ अलिकति होसियारले आउनु होला, धेरै गाह्रो हुन्छ, चिसो धेरै छ। तराईमा यति धेरै गर्मी छ, तर यहाँ चाहिँ चिसोको धेरै छ चिसो। म त चिसो सम्झिँदा पनि छक्कै पर्थ्यो। म त घरबाट भेष मात्र लगाएर आऊँ भन्दै थिएँ, भेषैमा थाम्छु होला जस्तो लाग्छ, यस्तो गर्मी छ तराईतिर। तर यहाँ पाहाडमा अब्बर चिसो रहेछ। तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ भेषहरूमा नआउनुहोस्, ज्याकेटहरू बोकेर आउनु होला। आउँदाखेरि चाहिँ धेरै चिसो छ यो ठाउँ चाहिँ। अब ताप्लेजुङ हो, अब फेदमै पर्छ, माथिको फेद हो, जाडो हुन्छ तपाईँहरू, त्यही भएर
मेरो चाहिँ यति नै रहेको छ। तपाईँहरूले नयाँ नयाँ अपडेट दिनेछु म एकछिनपछि।